Bhanuchowk, Janak Chowk, Bhanuchowk railway station, Bhanuchowk mills area सडक खण्डमा पर्ने भवन घरधनीले पटक पटकको सूचनालाई नमान्दा बाध्य भएर उपमहानगरपालिकाले डोजर लगाएर भत्काएको उपमेयर रिता झा बताउनुहुन्छ। एकीकृत सहरी विकास आयोजना निर्माणमा अवरोध ठानिएका संरचना स्वैच्छिक रूपमा हटाउन उपमहानगरपालिकाले पटक पटक आग्रह गरेको थियो। अवरोध खडा गर्ने घरधनीलाई पटक पटक बोलाएर घर आफै तोड्न आग्रह गरे पनि व्यवस्था गरिएको र विकास निर्माणको परियोजना नै दरापमा पर्ने अवस्था आएपछि उपमहानगरपालिका डोजर चलाउन बाध्य भएको उपमेयर झाको भनाइ छ।
यहाँको जनताहरूले चाहिँ लापरवाही गरेर सुन्दै नसुनेको पछि अन्तिम निर्णय हामी स्थानीय सरकारले लिएर अब हामी चाहिँ आज चाहिँ अलिअलि मानि भत्काएको हामीले, तर अर्को शनिबार हामी फेरि एउटा बैठक बसेर अर्को निर्णय गरेर अनि हामी चाहिँ पुरा फिनिसिङ गर्दै जाने भनेर हाम्रो प्रोग्राममा छ।
झाको नेतृत्वमा नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षको समेत सक्रियतामा सडकका अवरोध हटाउन सुरु गरिएको हो। सडकको अतिक्रमण चैत 9 गतेसम्म हटाइसक्ने यसअघि नै सर्वसाधारणलाई सूचित गरिसकेको थियो। चैत 9 गतेभित्र सडकमा पर्ने घर तथा भवन नहटाए डोजर चलाउने भनेर उपमहानगरपालिकाले यसअघि नै सूचना जारी गरेको थियो। विभिन्न चोक तथा स्थानमा रहेका झन्डै 150 भवन नभत्काउँदा निर्माण कार्यलाई नै प्रभावित पारेको इन्जिनियर वीरेन्द्र यादव बताउँछन्।
खास गरेर आइयुडिपीबाट हामीले 9.29 किलोमिटर जहाँ जहाँ अवरोध छ, अब जानकी मन्दिरदेखि तपाईँको रामानन्द चोकसम्म त्यहाँ पनि भत्काउनु पर्ने छ। यी सबै भत्काउँछु र 18 किलोमिटर सहरीसँग हामी सहकार्य गरेर काम गर्दैछौँ।
परियोजना अन्तर्गत एसियाली विकास बैङ्कको सहयोगमा 9.2 र सहरी विकास कार्यक्रम अन्तर्गत 18 किलोमिटर सडक निर्माणाधीन रहेका छन्। हाल 42 फिट चौडा रहेको सडक खण्डलाई 52 फिट चौडा बनाउन लागि छ। न्यूज 24 टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।